ढुङ्गे पोखरी त्यहाँको स्कुलको पानी, स्कुललाई पानी यहाँ तल त्यो रातो रातो भएको त्यहाँबाट बोक्नु पर्थ्यो कि। मैले त्यो मान्छेको टाउको फोरिदिएको पनि त्यही हो।
किन?
उहाँ माथिबाट ढुङ्गा हान्ने लकेटा तल हेर, त्यो मान्छेको टाउको लाग्छ लाग्दैन भनेर हेर्नबाट नि मैले माथि ढुङ्गा हाल्ने लागेछ हेर। बिचरा त्यो किरे बस्नलाई त्यो तलपट्टि कपाल सपाल काट्न आएको रहेछ कि। मलाई के थाहा के उपद्रो आएको नि, माथिबाट ढुङ्गाले हाने हेर टाउका लाग्यो हो। त्यो मान्छे त स्कुल आयो हेर। अनि त्यहाँको मिसलाई, त्यो मिस फेरि उहाँ ददरीको फेरि त्यो मिसलाई भन्यो मेरो टाउकोमा यहाँबाट तपाईँको विद्यार्थीले ढुङ्गाले हानेछ, त्यो विद्यार्थीलाई खोज्न पर्यो अब भन्यो भने कसले हान्यो भन्दाखेरि अब सबैले हानेको छैन भने मै मात्रै चुप्प लाएर बस्ने भने ल यही रहेछ भनेर मलाई यता लिएर यो अफिसमा लिएर मलाई त्यो जुनलाई मैले ढुङ्गाले हानेको थिएँ उसले त मलाई त चारचोटि कानमा छोपेर उजालेको कि। अनि पछि त्यो मिसले चाहिँ होइन भोलि बिहान केही भयो भने गाह्रो हुन्छ, अबदेखि यस्तो नगर्नु ल मैले उ गर्छु भनेर मिसले जोगाएर राखेको मलाई, नत्र त मलाई धुलो पिठो पार्थ्यो त्यहीँ।